नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलको एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म कुरा गर्नेछु तपाईको नगरपालिका अथवा तपाईको वार्डमा कतिजना भोटर रहेका छन्, तिनीहरूको नाम, तिनीहरूका उमेर, तिनीहरूका जति पनि डिटेलहरू छन् सबै म यस भिडियोमा कसरी तपाई थाहा पाउन सक्नुहुन्छ त्यो म हेराउने छु। साथमै यदि तपाईहरूले भोटर कार्डमा फर्म फिल गर्नुभएको थियो र तपाईको भोटर कार्ड अहिलेसम्म तपाईनिर आएको छैन, तपाई आफ्नो भोटर कार्ड नम्बर कसरी थाहा पाउन सक्नुहुन्छ त्यो पनि यस भिडियोमा म तपाईहरूलाई हेराउने छु। जुन तरिकाले म तपाईहरूलाई ल्यापटप स्क्रिन सेयर गरेर हेराउँछु त्यस तरिकाले तपाईहरू गर्नुहोला। तपाईको वार्डमा, तपाईको बुथमा कतिजना भोटर रहेका छन् नाम सहित तपाईहरू थाहा पाउन सक्नुहुनुहुन्छ। यो भिडियोलाई म बढी ठुलो नगरेर यस भिडियोलाई म सुरुवात गर्न चाहन्छु।
साथीहरू, तपाईहरू सबभन्दा पहिला क्रोम ब्राउजरमा जानुहोला अनि यहाँनिर सर्च गर्नुहोला Election Commission Nepal, Election Commission of Nepal। यहाँनिर फर्स्टमा जुन वेबसाइट आउँछ यसमाथि क्लिक गर्नुहोला अनि त्यसपछि तपाईहरू तल गर्नुहोला। तल गरिसकेपछि यहाँनिर पाँचवटा अप्सनहरू छन्, यसमा क्लिक गर्नुहोला। मतदाता, नाबालिग, भोटर रोल, यसमाथि तपाईहरू क्लिक गर्नुहोला अनि त्यसपछि तल गर्नुहोला। तपाई आफ्नो प्रदेश यहाँबाट छनौट गर्नुहोला, त्यसपछि तपाई आफ्नो जिल्ला यहाँबाट छनौट गर्नुहोला, त्यसपछि तपाई आफ्नो नगरपालिका चुज गर्नुहोला, त्यसपछि तपाई आफ्नो वार्ड नम्बर चुज गर्नुहोला, त्यसपछि आफ्नो मतदान केन्द्र चुज गर्नुहोला। यसमा म चुज गर्न चाहन्छु। त्यसपछि चुज गरेर सबमिट गर्नुहोला। त्यसपछि तपाईहरू तल गर्नुहोला, यहाँनिर डेट हेराउँदैछ। त्यसपछि तपाईको प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर, प्रतिनिधि सभा क्षेत्र हेराउँछ, प्रदेश सभा निर्वाचन क्षेत्र हेराउँछ। त्यसपछि यहाँ मतदान केन्द्र छ, यो पनि हेराउँछ। यहाँबाट तपाईहरू क्लिक गरेर आफ्नो लोकेसन पनि हेर्न सक्नुहुन्छ। यहाँनिर अल्फाबेट वाइज छ, जसरी अ आ इ, यस्तै गरेर यहाँ सम्पूर्ण डिटेल छ। यहाँ क देखि ज्ञ सम्म छ, त्यस्तै यहाँनिर सम्पूर्ण छ। तपाईहरू जुन अब मेरो नाम चाहिँ धीरेन्द्र छ भने म आफ्नो चुज गर्न चाहन्छु, यहाँ ध माथि क्लिक गर्छु भने मेरो यसमा हेराइदिन्छ, तर म आफ्नो चुज गर्न चाहँदैन। सबभन्दा पहिला यहाँनिर छ सिरियल नम्बर, त्यसपछि मतदाता नम्बर छ, त्यसपछि मतदाताको नाम छ, उमेर छ, यहाँनिर लिङ्क छ, पति पत्नीको नाम, पिता माताको नाम, त्यसपछि मतदाता विवरण छ। यसमाथि सबभन्दा पहिला यहाँ सो छ, यसमाथि क्लिक गर्नुहोला, यसलाई 100 गर्नुहोला। त्यसपछि यहाँनिर म एउटा जनाको सर्च गर्न चाहन्छु, इन्टर गरेँ र त्यसपछि म तल गरेँ। यहाँनिर त्यसको उमेर, मतदान नम्बर, मतदाताको नाम, उमेर, लिङ्ग पनि आइसक्यो, पुरुष महिला सबै। त्यसको पति पत्नीको नाम यहाँनिर छैन, तर अधिकतममा हुन्छ। पिताको नाम पनि आइसक्यो। यसको म मतदान त्यो हुन्छ जुन भोटर कार्ड, त्यसलाई म डाउनलोड गर्न चाहन्छु, यसमाथि क्लिक गर्नुहोला। त्यसपछि साथीहरू यस्तो इन्टरफेस छ, यसमा म जन्ममिति सेलेक्ट गर्न चाहन्छु अनि यो जुन छ I am not robot, यसलाई सेलेक्ट गर्नुहोला। म यहाँनिर इयर्स हालिदिन्छु, त्यसपछि महिना अनि त्यसपछि गते छ त्यो हालेर यहाँबाट म सबमिट गर्छु। साथीहरू यति भइसक्यो, अब म यहाँबाट सबमिट गर्छु। सबमिट गरिसकेपछि उसको चाहिँ पुरै सम्पूर्ण डिटेल यहाँनिर आइसकेको छ। यहाँबाट म प्रिन्ट गर्न चाहन्छु भने प्रिन्ट गर्न सक्छु, नत्र यहाँबाट सेभ एज PDF छ, यसलाई म सेभ गर्न चाहन्छु भने यहाँबाट म सेभ गरिलिएँ। तपाई आफ्नो डाउनलोड गर्नुहोला, सेभ गर्नुहोला, जहाँनिर गर्नुहुन्छ त्यो लोकेसन चुज गर्नुहोला। अनि यस्तै गरेर तपाईहरू सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। म यसलाई चाहिँ ब्याक गर्न चाहन्छु, म यसलाई यहाँबाट ब्याक गरिदिएँ, यसमा गयो। अनि यसबाट अझै केही हेर्न चाहनुहुन्छ भने त्यो तपाईहरू कमेन्ट गर्नुहोला।
साथीहरू आजको भिडियोमा यतिकै थियो। तपाईहरू आफ्नो भोटर कार्ड नम्बर सजिलै थाहा पाउन सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। अनि तपाईहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो तपाईहरू चाहिँ कमेन्ट राख्नुहोला। अनि यस्ता खाले भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला।